सुनसरीको दुहबी–८ नगरपालिका 8 का महिलाहरूलाई स्वरोजगार प्रवर्धन गर्ने उद्देश्यले केक बनाउने ओभन मेसिन वितरण गरिएको छ। नगर प्रमुख वेदनारायण गच्छदारले एक कार्यक्रमबीच 5 जना महिलाको समूहलाई 5 थान ओभन हस्तान्तरण गरेका हुन्। नगरपालिकाले सञ्चालन गरेको सिपमूलक तालिमपछि महिलाहरूलाई व्यवसाय विस्तारका लागि आवश्यक उपकरण उपलब्ध गराइएको हो। नगरपालिकाबाट महिलाहरूले दुई चरणमा तालिम लिइसकेका छन्। तालिम मार्फत उनीहरूले केक, कुकिज, पिज्जा, पाउरोटी लगायतका बेकरी परिकार बनाउन सिकेका छन्। शब्द एक्सप्रेससँग कुरा गर्दै तालिममा सहभागी एक महिलाले आफूले तालिमबाट सिकेको सिपलाई घरबाटै व्यवसायका रूपमा सुरु गरेको बताइन्।
हामी उद्यमशील विकास तालिमबाट, के भन्छ, उद्यम विकास तालिमबाट यहाँ नगरपालिकाबाट तालिम लिएको हो। हाम्रो पहिलो तालिम र दोस्रो तालिममा हामीलाई यो सामानहरू दिनुभएको दिपेश सर र सती म्यामले नगरपालिकाबाट हामीलाई यो के भन्छ यो दिनुभएको हो। मैले चाहिँ 6 महिना भयो गाउँघरमा बेच्न थालेको, अनलाइनबाट पनि बेच्न गरेको छ। सानो केक चाहिँ, मिनी केक चाहिँ 300मा, अलिक ठुलो केक चाहिँ 600मा बेच्ने गरेको छ। अहिले के भन्छ घरमा कुकरमा बनाएर दिने गरेको थियो। अनि दिपेश सरलाई भनेर यहाँ नगरपालिकाको उपमेयरले के भन्छ दिनुभएको, दिपेश सरहरूले सती म्यामहरूले यो गरेर सहयोग गरेर हामीले यो पाएको हो।
नगरपालिकाले उपलब्ध गराएको ओभनले व्यवसाय अझ विस्तार गर्न सहज हुने उनको भनाइ छ। अर्की सहभागीले तालिम र उपकरणले महिलाहरूलाई आत्मनिर्भर बन्न ठूलो सहयोग पुगेको बताउँदै आगामी दिनमा उत्पादन बढाएर आम्दानी समेत वृद्धि गर्ने योजना रहेको सुनाइन्।
हामीले आज ओभन पाएकोमा यो ओभनमा हामीले केक बनाउने हो, अनि कुकिज बनाउने हो, बिस्कुटहरू बनाउने हो, पिज्जाहरू पनि बनाइन्छ, अनि पाउरोटीहरू। यति हामीले तालिम लिएर यति सिकेका छौँ। अनि आज लास्ट टाइममा हामीले ओभन पाएका छौँ। समय तालिम अस्ति पोहोरै हामीले जेठ महिनामा 12 दिनको लियौँ। अस्ति कुन महिना थियो त्यसमा पनि हामीले 8 दिनको कि 10 दिनको तालिम लियौँ। यसमा पनि हामीले केकहरू, कुकिजहरू बनाउन यिनीहरू चाहिँ सिकेको हो। सती विश्वास म्यामले उहाँहरूले दुईजनाले तालिम दिलाउनु भएको हामीलाई।
नगरपालिकाले सिप, उद्यमशीलता र स्वरोजगार प्रवर्धनका यस्ता कार्यक्रमलाई आगामी दिनमा पनि निरन्तरता दिने जनाएको छ।